जुन चाहिँ अब धुमधामसँग पार्टी गर्ने अथवा के हो, कस्तो छ?
अब बाजा पार्टी प्यालेसहरू त भनेको छ सबै। अब गर्ने त धुमधाम भन्दा पनि अब एउटा विधि पुरा गर्ने होइन बिहेको, त्यही हो।
तर धेरै सोच्नु भएको छ होला कल्पना दाहालको अब जुन चाहिँ विवाह चाहिँ घरबाटै हुन्छ कि अथवा मन्दिरबाट हुन्छ होला भन्ने सोच्नु भएको छ, कसरी हुन्छ?
घरबाट चाहिँ गाउँबाट हुन्थ्यो होला होइन, यता बस्ने साथीहरू हुन्छ नि, अब अग्रज दाइ दिदीहरू धेरै हुनुहुन्छ होइन, अनि गाउँकोहरू यता आउनुहुन्छ, यताको धेरै गाउँमा भएपछि उहाँहरूको उपस्थित अलिक असम्भव होला जस्तो भयो। अनि त्यो पनि हो, हरेक कुराले त्यस्तै त्यस्तै जुरायो, त्यस्तै भयो।
तनाव छ,
गाउँमा त गर्ने मन थियो, अब यस्तै भयो, तर खुसी नै छु।
खुसी नै हुनुहुन्छ है। 5 वर्षको प्रेम सम्बन्ध पछाडि विवाह हुँदा त जो पनि खुसी हुन्छ होला नि त।
आफूले
कतिपयका चाहिँ प्रेम प्रेमिकाको चाहिँ जुन प्रेममा पूर्णविराम लागेका हुन्छन्, तर तपाईँको त सफल भयो नि।
सफल भयो।
सफल, कति खुसी हुनुहुन्छ श्रीमान चाहिँ?
उहाँलाई सोध्नुपर्छ, खुसी नै भएर त होला नि बिहे गर्न आउनुभएको।
के भन्नुभएको छ जुन चाहिँ यो विवाह गर्नका लागि अहिले गएर पनि फेरि आउनुभयो अमेरिका गएर होइन?
हाम्रो लगन चाहिँ ठ्याक्कै जुरिहालेर अनि छिट्टै आउनु पऱ्यो नि, नत्र 1 इयरको टाइममा चाहिँ आउनुहुन्थ्यो होला होइन। अहिले चाहिँ 6 मन्थ मात्रै भयो, कोर्ट म्यारेज भएको 6 मन्थमै आइपुग्नु भयो।
तर तपाईँको बिहेको हल्ला त जुन ऊ भन्छन् कागजी विवाह भन्छन् होइन, त्यतिखेर हल्ला भएको थियो। तर अहिलेको विवाहमा चाहिँ तपाईँको चाहिँ कसरी हुन्छ होला, के हुन्छ होला, कस्ता कस्ता के हुन्छ होला भन्ने कतिको छ मनमा लागिरहेको छ?
त्यस्तो होइन, अहिले नै त्यस्तो खतरा नै हुन्छ भन्ने छैन होइन। त्यो हेर्दै जाँदा गर्दै जाँदा कस्तो हुन्छ होइन, सबै कुरा भने जस्तो पुग्छ नै भन्ने पनि छैन होइन। अब राम्रै गरौँ भन्ने हो, तर विधि पुरा हुनु पर्यो होइन हरेक। अब हुन त भागेर जानेहरूको नि अब एउटा भित्रिएर बाजा बजाएर बिहे गर्नु चाहिँ गरिसके पछाडि चाहिँ एउटा विधि चाहिँ पण्डित पढाएर होइन, जग्गे घुमेर एकदमै त्यो चाहिँ अब म भगवान्लाई धेरै मान्छु होइन, त्यही भएर पनि अब एउटा जग्गे घुमेर नै बुवा आमाले एउटा कन्यादान दिएर नै बिहे गरेको चाहिँ राम्रो होला भनेर चाहिँ त्यही गर्न लाग्यो।
हिन्दू परम्परा अनुसार जुन चाहिँ तपाईँको घर परिवार आफन्तजन कतिको खुसी हुनुहुन्छ यो विवाह हुने भइसकेपछि?
धेरै खुसी हुनुहुन्छ, बुवा आमा नि खुसी हुनुहुन्छ, एकदम इमान्दार ज्वाइँ पाउनु भएको छ भनेर। तर दुःखी पनि हुनुहुन्छ, केही समय टाढा हुनु पर्ला भनेर होइन। त्यो खुसी दुःख भन्ने कुरा चाहिँ मिक्स हुन्छ। अब एक त छोरीको राम्रो घरजम होस् भन्ने एउटा बाबा आमाको इच्छा पनि हुन्छ, त्यो पनि पुरा भएको छ। अर्को त मैले छोडेर जान्छु भन्ने त्यो पनि टेन्सन भएको छ होइन।
अब त गाह्रो हुन्छ होला नि त मम्मीलाई त होइन, बिरामी भइराख्ने, तपाईँ त अब गोत्र नै परिवर्तन गरेर गइसकेपछि तपाईँले यता माइत भन्दा त घर बुढी हेर्नु पर्यो,
माइती घर मेरो लागि बराबरी हो होइन, उताको बाबा आमा मेरो यताको बाबा आमा उस्तै हो होइन। त्यही भएर उता पनि यता पनि दुइटै म्यानेज गरेर मिलाउनु पर्छ।
दुःख कतिको लागिरहेको छ जुन चाहिँ आमाहरूलाई सम्झिँदाखेरि, तपाईँको घर परिवारहरू सम्झिँदै गर्दाखेरि दुःख कतिको लाग्छ?
अहिले त यहीँ आउनु भएको छ, साथमै हुँदा त खुसी लाग्छ नि।
तर तपाईँ अमेरिका पनि त जानुहुन्छ होला कुनै समय होइन, त्यतिखेर जाँदाखेरि त तपाईँ त त्यतिखेर त छोडेर जाने होला नि त,
अनि आमा बुवालाई नि लाने हो नि त केही समय पछाडि त।
केही समयका लागि लानुहुन्छ, तपाईँ त फेरि जाने आउने गरिरहनुपर्छ
म उता भए उता, यता भए यता,
है।
एकदम।
आमा बुवा पनि त्यही हो तपाईँको मम्मी
अनि केयर गर्न त पर्यो त उहाँहरूको। बुढेसकालमा सेवा गर्न पाएको छु, त्यो मेरो भाग्यले पाएको कुरा होइन। बुवा आमा सधैँभरि बाँचिरहे त झनै सेवा गर्थेँ।
है।
एकदमै खुसी छु उहाँहरूको एउटा अर्को जीवन पाउनु भएको छ कि। अब उहाँहरूले चाहिँ एउटा धेरै रोगहरू लागेर डिप्रेसनमा गएर होइन, एउटा त्यो रोगहरूबाट अलिकति भए पनि त्यो सबै निको त भएको छैन होइन, तर दीर्घ रोगी भए पनि तर अहिलेसम्म मैले बुवा आमा भन्न पाएको छु, त्यो नै मेरो लागि भाग्यको कुरा हो होइन। त्यही भएर चाहिँ म बुवा आमाको केयर गरिराख्न पाएँ होइन, उता बाबा आमा पनि दुवै
तर विवाह नहुनुभन्दा जुन चाहिँ विवाह भइसकेपछि त त्यति धेरै केयर गर्न त अलि असम्भव पनि त हुन्छ होला नि है, जुन पहिला जस्तो त हुन्न होला नि त, पहिला जस्तो तपाईँले केयर गर्न पाउनुहुन्न।
आफूसँगै भएपछि केही समय नहोला नि त, टाढा गएपछि केही समय नहोला, केही समय पछाडि त आफूसँगै हुनुपर्छ जस्तो लाग्छ।
तर विवाह जुन चाहिँ तपाईँको विवाहले गर्दाखेरि चाहिँ मम्मी चाहिँ धेरै खुसी चाहिँ हुनुहुन्न होला, किनभने अब छोरी त गोत्र परिवर्तन गरेर जाने भई, सबै गरेर चाहिँ अब हामीलाई छोडेर जाने भई भन्ने हुन्छ नि त मनमा।
यस्तो हो गोत्र, अब बाबा आमाहरू माइतै बस्दा छोरीको पीडा पनि हुन्छ नि बाबा आमालाई, हुँदैन? अनि फेरि बिहे गर्दा एक मन खुसी हुन्छ, अर्को मन छोडेर जाँदा त पीडा हुन्छ नि। यहीँ गाउँबाट पल्लो गाउँ जाँदा पनि पीडा हुन्छ। म त झन् त्यसै छोडेर जाँदा त पीडा हुँदैन त, हुन्छ अवश्य पनि। तर पनि त्यो सबै कुरालाई चाहिँ एउटा भनौँ न, आफ्नो भाग्यमा लेखेको कुरा चाहिँ
यस्तै लेखेको रहेछ भनेर चित्त बुझाउने हो
होइन, चित्त बुझाउने किन खुसी छु म सबै कुरामा, दुखी मान्नुपर्ने केही छैन। एउटा बुझ्ने परिवार भेटाएको छु होइन। अनि मेरो बुवा आमा पनि अब केही समयको लागि भए पनि मेरो खुसीको लागि पनि उहाँहरू अब त्यो प्रोसेस नमिलुन्जेल टाढा हुनुहुन्छ होला, त्यस पछाडि बाँचुन्जेल सँगै राख्न पाऊँ।
है। ल ठिक छ, अब विवाह त हुने भयो होइन। अब विवाह पछाडि चाहिँ कल्पना दाले लोकदोहोरीलाई माया गर्ने हो कि नगर्ने हो कि होइन के होला? अब चाहिँ तपाईँ त अमेरिका गइसकेपछि त अब नेपाल आउन पनि समय लामो समय लाग्ला, आइसकेपछि तपाईँको घुमघाम हुने होला, फेरि फर्किने दिन आइहाल्ने होला।
यस्तो गीत सङ्गीत भन्ने त मेरो मुटुबाट कहिले पनि हट्दैन। अहिले चाहिँ 2-4 महिना भयो मैले आफ्नो टाइम दिइराख्न पाएको छैन लोक सङ्गीतमा होइन। म त्यस्तै त्यस्तै कहिले बाबा आमा कहिले दिदीलाई एक्सिडेन्ट परेर अनि आएको प्रोग्राममा पनि जानु पाएको छैन, त्यस्तै भइरहेको यो समय चाहिँ। अब चाहिँ निरन्तरता बिहे पछाडि चाहिँ गीत सङ्गीतमा चाहिँ फेरि पनि जम्ने छु होइन।
लगभग कति समयसम्म
म उहाँ गएर नि गाइरहन्छु, म त उहाँ गएर पनि गीत गाउने एउटा हुन्छ नि, एउटा गीत गाउने त्यो जस्तै रोदी भनौँ होइन, अनि त्यस्तो चाहिँ त्यहाँ वरिपरि धेरै कलाकारको साथ पाइयो भने चाहिँ खोल्ने विचार छ।
है? यो विवाहमा चाहिँ तपाईँलाई अभाव चाहिँ के चिजको अभाव भयो अथवा कोही मान्छेको अभाव हुन्छ नि होइन, त्यो अभाव चाहिँ के चिजको भयो तपाईँलाई? अहिलेको तपाईँको 16 गते हुँदैछ विवाह, त्यो दिन चाहिँ फलानु भइदिएको भए कति राम्रो हुन्थ्यो होला,
अभाव चाहिँ कुरामा गरौँ, अभाव भन्ने कुरा त भइहाल्छ है, अभाव भन्ने कुरा नि हुन्छ। अब मेरो दाइ भइदिएको भए भन्ने कुरा चाहिँ धेरै छ।
कति रमाइलो हुन्थ्यो है।
रमाइलो हुन्थ्यो नि, आफ्नो दाइ बोकेर अन्माउनु हुन्थ्यो त्यो हरेक कुरामा, सबै कुरामा खुसी खोजेर पाइँदैन, एउटा चिजमा सानो कुरामा नि खुसी हुने मान्छे हो म, प्रयास गर्छु खुसी हुनलाई।
तपाईँले धेरै दुःख पनि भोग्न पर्थेन होला।
दुःख पीडा सम्झ्यो भने म अगाडि बढ्न सक्दैन।
सम्झनु चाहिँ धेरै सम्झिनु भएको छ है।
सम्झिन्न त आफ्नो दाइ अब भाइ छ उसकै मुख हेरेर
अन्माउने कसले, भाइले अन्माउने कि कसले अन्माउने?
अब पर्सि थाहा हुन्छ।
रुनु त हुन्न नि अन्माउँदाखेरि
त्यो रुने कुरा भन्ने कुरा सोधेर थाहा हुन्न होइन, प्राणका साथ रुने होइन है।
होइन, थोरै किनभने थोरै आँसु निकाल्न खोज्नु भयो, त्यही भएर रमाइलो गराउनु खोजेको मैले।
छोरी मान्छेलाई चाहिँ एउटा माइती घर छोड्दा या आफ्नो जिम्मेवारीबाट अलिकति केही समय टाढा हुँदा चाहिँ त्यो रुन मन आफै
अब व्यवहारिक पनि त हुनुभयो नि त विवाह भइसकेपछि त होइन।
व्यवहारिक म पहिल्यै थिएँ होइन, म जान्ने बुझ्ने हुँदादेखि नै व्यवहारिक,
अब झन् बढी व्यवहारिकताले जुन सासू ससुरा श्रीमानलाई त सम्हाल्नु पऱ्यो नि त अब त होइन, किनभने आमा भनेको त
सबै आफ्नै फ्यामिली आफ्नै परिवार सोच्ने हो क्या। त्यो टाढाको सोच्यो भने त्यो कहिले पनि हुँदैन, आफ्नै सोच्यो भने सहज हुँदै जान्छ।
भेट्नु भएको छ सबैले, भेटिसक्नु
मम्मीहरूलाई भेट्नु पाएको छैन होइन, अनि दादाहरूलाई भाइलाई, अब मेरो श्रीमानलाई र ससुरा बुवालाई भेटेँ, अनि अरू उहाँको साथीहरू अनि काका काकीहरू उहाँहरूको आफन्त चाहिँ भेटेँ।
कस्तो हुनुहुन्छ, कुराकानी त हुन्छ होला।
अब वहीँ गएपछि
उही गएपछि भेट्ने अब है। तर फोनमा कुराकानी हुन्छ कि हुन्न कहिले काहीँ?
जहिले नि हुन्छ।
के छ खुसी कतिको राखौँला भन्ने एउटा बुहारी भइसकेपछि त सासू ससुरालाई गर्नुपर्ने मान सम्मान हाम्रो परम्परा अनुसार चल्दै आएको अहिले पनि छँदैछ होइन। खुसी कतिको राख्न सक्छु भन्ने लाग्छ तपाईँले सासू ससुरा लगायत
सासू ससुरालाई मात्रै खुसी राख्ने भन्ने होइन, आफ्नो बुवा आमालाई नै खुसी राख्ने जस्तै त हो नि होइन। बुवा आमा के गर्दा खुसी हुनुहुन्छ, सासू ससुरालाई पनि त्यही गर्ने हो मैले सकेको होइन। आफूले गर्ने इज्जत, आफूले दिने सेवा गर्ने सेवाहरू होइन, त्योबाट चाहिँ टाढा कहिल्यै हुने छैन। अब म सासू ससुरालाई चाहिँ छुट्टै व्यवहार गर्छु, आफ्नो आमा बुवालाई चाहिँ छुट्टै जे गर्दा नि हुन्छ भन्ने मेरो चाहिँ त्यो मनस्थितिमै छैन।
है?
समान व्यवहार गर्ने हो।
अब चाहिँ कहिले जानुहुन्छ त अमेरिका? तपाईँको विवाह त 16 गते हुँदैछ होइन, तपाईँको प्रोसेस त योभन्दा अगाडि काकाजी विवाहकै समयमा भइसकेको छ, प्रोसेस भइसक्यो। अब कति समय लाग्ला तपाईँलाई अमेरिका पुग्नको लागि?
लाग्न त थोरै लाग्छ होला, तर म अलि टाइम पछि जान्छु।
कति समयपछि जानुहुन्छ ठ्याक्कै भन्दाखेरि तपाईँका व्यवहारहरू कति समयपछि मिल्ला अथवा तपाईँलाई जान कहिलेसम्म सहज होला?
व्यवहार त कहिले मिल्दैन, जति बसे पनि व्यवहारहरू त धेरै छन् होइन, तर पनि अब मेरो श्रीमानज्यू म दुवैजना मिलेर अनि एकले अर्कालाई साथ सपोर्ट दिँदै व्यवहारहरू मिलाउँदै जानुपर्छ। उता पनि जाने, उहाँ यता पनि आउनुहुन्छ, बराबर।
सबैभन्दा बढी समय चाहिँ कतातिर बिताउनुहुन्छ, नेपाल बिताउनुहुन्छ कि विवाहपछि अमेरिका बिताउनुहुन्छ
विवाहपछि मैले भने त अब उहाँ केही समय बसे पनि भनौँ न जिन्दगीभरि त बस्न अब यतै रमाइलो लाग्छ मलाई।
है?
पुण्यजीलाई दोहोरी गाउन सिकाउनुहुन्छ?
दोहोरी गाउनुहुन्छ सिकायो भने होइन, तर अलिअलि यसो प्रयास गर्दाखेरि चाहिँ केही केही टुक्काहरू मिल्न जान्छ होइन।
स्वर चाहिँ मिठो छ उहाँको होइन?
मलाई मिठो लाग्छ, तपाईँहरूलाई कस्तो लाग्छ थाहा छैन।
गीत चाहिँ कस्तो खालको गाउनुहुन्छ उहाँले? लोकदोहोरी गाउनुहुन्छ कि बढी आधुनिक गाउनुहुन्छ कि?
आधुनिक इङ्ग्लिस अनि हिन्दीहरू होइन, अनि यस्तो आधुनिकहरू मिठो मिठाससँगै त्यो मेलोडी नबिगारिकन गाउनुहुन्छ।
थोरै
मैले गाउँदा चाहिँ आधुनिक लोकदोहोरीमा जान्छ होइन, उहाँको चाहिँ आधुनिकमै जान्छ।
भनेपछि बिहेको दिन जग्गेमा दुईजनाको दोहोरी सुन्नलाई तयारी गर्नुहोस् है अलिअलि।
जग्गेमा चाहिँ गीत गाउन त्यो प्रेसरले धेरै प्रेसर हुन्छ होइन, त्यो दिनमा चाहिँ गीत गाइँदैन होला होइन सायद, अब बिहे पछाडि गाउनुहुन्छ।
बिहेपछि एउटा दोहोरी चाहिँ पक्का श्रीमान श्रीमतीको आउँछ होइन त?
दोहोरी उहाँ त्यस्तो अब भनौँ न गाउन त रहर गर्नुहुन्छ, गाउनु नै हुन्छ होला। मेरो सङ्गत
अब थोरै चाहिँ 5 वर्ष पछाडि फर्क्यौँ है। तपाईँहरूको 5 वर्ष पछाडि फर्किँदै गर्दाखेरि चाहिँ सुरुमा तपाईँको फेसबुकमा एड भयो, कुराकानी भयो, केमा कुराकानी भयो?
फेसबुकमा नै हाम्रो भन्यौँ नि, हाम्रो आफन्तद्वारा कुराकानी भएको होइन, फेसबुकमा आफसे आफ भेटेर खोजेर त्यस्तो भएन।
आफन्तबाट कुराकानी भयो। सुरुमा के कुराकानी भएको थियो थोरै त विगतलाई स्मरण गर्दा?
उहाँ र मेरो सुरुमा त कुरै भएको होइन।
कहिले कुरा गराइदियो त?
हाम्रो मोहन गुरुङ दाई हुनुहुन्छ होइन, अमेरिकामा एकदम मैले मान्ने एकदम भद्र भलाद्मी ठुला बडा नै मान्छु मैले उहाँलाई होइन।
उहाँले कुरा गराइदिनु भयो। सुरुमा भेट्नुभयो?
उहाँले मलाई नेपाल आउँदाखेरि उहाँको घर पनि लाजिमपाटमा होइन, म बस्ने पनि लाजिमपाट। अनि उहाँले चाहिँ मलाई मेरो गीत यस्तो म धेरै चलिसकेको थिइनँ होइन, भर्खर सुरुवात थियो त्यतिखेर मैले गाउँदाखेरि उहाँले राम्रो मान्नुभएको थियो होइन। घर फ्यामिलीको बारेमा सोध्नुभयो, सबै बताएँ मैले। मलाई यो अनि पहिलोचोटि आउँदा भेट्नुभयो दाइ भाउजूले नै, अनि घरमा बोलाउनु भयो, चिया खाना खायौँ। अनि त्यस पछाडि फेरि अर्कोचोटि आउँदा चाहिँ फेरि गयौँ भेट्नलाई, बोलाउनु भयो। अनि त्यस पछाडि गएँ। अनि त्यतिखेर चाहिँ मलाई जिस्काउँदै भन्नुभएको थियो एउटा इमान्दार ज्वाइँ खोज्छु भनेर। मैले चाहिँ जिस्काएको होला भनेर अहिले म त बिहे नगर्ने, एकदम चर्चित भएपछि मलाई रहर थियो क्या, एउटा सपना थियो एउटा सफल कलाकार बन्ने होइन। र सफल भएपछि जिन्दगीमा एकचोटि बिहे गर्ने नै हो, गरौँला, तर अहिले चाहिँ गर्दिनँ भनेको थिएँ। जस्तो भनेको अब त्यस्तै नै भनौँ न, अब दर्शकहरूले धेरै माया गर्नुभयो होइन। अनि उहाँहरूको सामु कल्पना दाहाल भनेर म चिनिएँ। त्यस पछाडि चाहिँ एउटा जस्तो भनेको त्यस्तै मिल्न गयो है। अनि त्यस पछाडि उहाँले खोजेको झैँ मलाई पनि मन पर्यो।
ठ्याक्कै जिस्किएर भनेको, तर चाहिँ अहिले
उहाँहरूले सङ्गत गरिरहेको भएर चाहिँ थाहा रहेछ उहाँको आनी बानी एकदमै राम्रो। अनि अनुसार चाहिँ
कहिले कहिले झगडा भएको छ कि नै तपाईँको 5 वर्षको अन्तरालको प्रेमको सम्बन्धको विषयमा लिएर गर्दाखेरि चाहिँ बिचबिचमा झगडा हुने अथवा फेसबुकमा मैले तँलाई ब्लकै हान्छु भन्ने खालका यस्ता हुन्छ नि त,
त्यस्तो जिन्दगीमा ब्लक भन्ने गर्न पनि नपरोस् होइन, गरेको पनि छैन।
यसो झगडा भयो कि नै कहिले? झगडा त हुन्छ नि त प्रेममा,
झगडा भयो भने ब्लक हुन्न नि त, त्यस्तो झगडा नै त्यस्तो जिस्की जिस्की कहिलेकाहीँ
कहिले कहिले त हुन्थ्यो होला यसो।
झगडा भन्ने त उहाँ धेरै कडा बोल्नुहुन्न, के झगडा गर्नु, म झगडा नि गर्दिनँ कहिलेकाहीँ त।
तपाईँले अलि झगडा गर्नुहुन्थ्यो होला।
अब जहाँ झगडा त्यहाँ माया, माया धेरै पाइन्छ भने झगडा गरिन्छ।
ल कति घन्टासम्म बोल्नुभयो भने तपाईँहरू झगडा गरेर?
अब कति घन्टा,
कति घन्टा कति दिन भन्नु न?
अब आज बिहान बोलेन भने भरे बेलुका त फेरि बोल्न मन लागिहाल्थ्यो।
सबैभन्दा बढी बोल्न मन लाग्ने झगडा भइसकेपछि तपाईँलाई कि उहाँलाई?
खै दुवैको छिटो बोलौँ भन्ने, उहाँले नि मैले छिटो बोलाए हुन्थ्यो भन्ने जस्तो लाग्ने, मलाई पनि त्यस्तै लाग्ने।
छिटो बोलाउनु लाग्ने है। ठिक छ, आज त यहाँ आउनु भएको छ। मेहेन्दी चाहिँ भोलि होइन त?
मेहेन्दी भोलि अनि मेकअप पर्सि बेकै दिन यहाँ गर्ने भनेको छ। अनि
कहाँको मन्दिरबाट गर्दै हुनुहुन्छ कि जग्गा राखेर गर्दै हुनुहुन्छ?
मन्दिरबाट नै जगेर आएर हो।
जग्गा राखेरै गर्ने है। के भन्नुहुन्छ सारा दर्शक श्रोताहरूले तपाईँलाई पक्कै पनि शुभकामना दिनुहुन्छ होइन? सर के सुनौँ,
अनि कल्पनाजी बिहेमा को को बोलाउँदै हुनुहुन्छ भनिदिनुहोस् न, को को आउँदै हुनुहुन्छ तपाईँको बिहेमा?
आफूले अब सम्झिन पर्ने व्यक्तिहरूलाई चाहिँ सम्झिन पाए हुन्छ जस्तो लाग्छ होइन। सबैलाई समेट्न पनि असम्भव हुँदो रहेछ होइन।
यो कलाकारिता क्षेत्रका,
आउन चाहनेहरूलाई चाहिँ सबैलाई समेट्न नसकेकोमा एकदमै सरी भन्न चाहन्छु होइन। छुटाउनै नहुने व्यक्तिहरू पनि कहीँ यो अन्जानमा छुट्टिन्छ नि त बिहेमा त भने जस्तो नहुँदो रहेछ। तर म कलेक्सन गर्दैछु अहिलेसम्म सम्झिएका व्यक्तिहरू। अब नसम्झेका भन्नाले अरू बिर्सिएछ भन्ने पनि नसोच्नु होला होइन, मनमा भएर कहिलेकाहीँ दिमागमा नआउन सक्छ होइन। त्यही भएर चाहिँ अब ठिकै अब
यो कलाकारिता क्षेत्रका मान्छे त लगभग आउँछन् सबै
समेट्नुपर्छ, आउनुहुन्छ जस्तो लाग्छ।
है।
बिहे जुधेर अलिकति हाम्रो नारायण रायमाझी दादा हुनुहुन्छ आदरणीय दाई, उहाँको चाहिँ छोरीको विवाह नै मेरै बिहेको दिनमै हो जस्तो लाग्छ भन्नुभएको थियो होइन।
कोसँग जुझ्यो जस्तो छ, बाँडी नहुने भयो नि त।
त्यही भएर चाहिँ
ल ठिक छ, तपाईँलाई चाहिँ वैवाहिक जीवनको धेरैभन्दा धेरै शुभकामना। तपाईँको यो जोडी होइन, यो जन्ममा मात्रै होइन अर्को जन्ममा पनि यसै गरी मिलेको देख्न पाइयोस्। हाम्रो तर्फबाट धेरैभन्दा धेरै शुभकामना दिन चाहन्छु। आँसु नझार्नुहोस्
होइन, आँसु झारे।
होइन, शुभकामना दिन चाहन्छु। अन्त्यमा तपाईँलाई पक्कै पनि धेरैभन्दा धेरै शुभकामना आउनेछन् वैवाहिक जीवनको होइन, योभन्दा अगाडि पनि आइसकेका थिए धेरै शुभकामना त अहिले पनि पक्कै पनि आउँछन्।
हस्, thank you.
के भन्नुहुन्छ सबैलाई?
सबैजनाले चाहिँ मलाई धेरै माया गरिदिनु होला। आजभन्दा अगाडि गीत सङ्गीतमा जति रुचाउनु भएको थियो होइन, जति साथ सपोर्ट दिनुभएको थियो, यहाँहरूकै कारणले म कल्पना दाहाल बनेकी छु, सफल एउटा कलाकार बन्न पाएकी छु होइन, त्यसमा धेरै खुसी छु। सफल बन्नलाई यतिले मात्रै पुग्दैन, धेरै साथ सपोर्ट चाहिन्छ होइन, एउटा निरन्तरता दिन पर्छ, दिइराख्नुपर्छ होइन। यहाँहरूको माया सधैँभरि रहिराख्यो भने मेरो पनि कलाकारिता सदैव भनौँ न राम्रो भइरहन्छ जस्तो लाग्छ। त्यसैले यहाँहरूको आशीर्वाद, माया, साथ, सपोर्ट सधैँभरि रहिरहोस् र यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हस्
आफ्नो एउटा वैवाहिक जीवनको शुभकामना दिनुभयो र आफ्नो कुरा राख्न दिनुभयो, त्यसमा खुसी छु।
हस् हुन्छ, धन्यवाद आजलाई चाहिँ।